युवाहरूलाई अगुवाइ गर्दै भारतीय जनता पार्टी सुकना तीनधारे मण्डल अध्यक्ष अजय शर्मा, उपाध्यक्ष विकास छेत्री, शक्ति केन्द्रबाट टीबी पोखरेल अनि IT सेलबाट रतन छेत्रीको विशेष उपस्थितिमा एउटा सभाको आयोजना गरिएको छ। युवाहरूको विशेष उपस्थिति रहेको यस सभामा एउटा सचेत युवा जमातको भूमिकामाथि प्रकाश पार्दै मदन छेत्रीले अहिलेको राजनैतिक परिस्थितिमाथि किन भाजपालाई जिताउनुपर्छ भन्ने ठाउँमा कुरा राख्ने क्रममा भाजपालाई उर्वर भूमि जसलाई हामीले बिउ लगाएकोले गर्दा अवश्य फल प्राप्त हुन्छ, तर तृणमूल एउटा चट्टान हो जसमा कुनै बिउको अङ्कुरणको सम्भावना नभएको ठोकुवा गरेका छन्।
भारत माता की जय। भारत माता की जय। बीजेपी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। बीजेपी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। राजु बिष्ट जिंदाबाद, जिंदाबाद, जिंदाबाद। राजु बिष्ट जिंदाबाद, जिंदाबाद, जिंदाबाद। कल्याण दिवान जिंदाबाद, जिंदाबाद, जिंदाबाद। कल्याण दिवान जिंदाबाद, जिंदाबाद, जिंदाबाद। मनोज दिवान जिंदाबाद, जिंदाबाद, जिंदाबाद। मनोज दिवान जिंदाबाद, जिंदाबाद, जिंदाबाद। भारत माता की जय। भारत माता की जय। भारत माता की जय।
जिम्मा दियो भने चाहिँ उसले मजाले त्यो जिम्मा लिएर काम गर्नु सक्छ। किनकि एउटा पार्टीमा बसी बसी एउटा पार्टीको मान मर्यादालाई राख्दै आफूले पनि समर्पण भावले खट्नुपर्ने हुन्छ। र आज यहाँ अब उहाँहरू आइदिनु भयो। अब यो तीनधारे सुकुना मण्डलबाट जुन चाहिँ प्रेसिडेन्टको बादमा जुन चाहिँ चारजना सेक्रेटरी, फेरि IT sale, त्योहरू एउटा हामीले गठन गर्नुपर्छ।
सबैलाई सर्वप्रथम म तीनधारे माथिबाट युथ प्रेसिडेन्ट अजय शर्मा र आजको यो खयरझोरामा युथको एउटा प्रोग्रामको लागि म आइपरेको है र मदनज्यूको नेतृत्वमा। र किन भन्दा हामी युथ अब आज हामीले पार्टी हेरिराख्नु भएको छ, कस्तो टाइपले हाम्रो पहाडमा राजनीति चलिरहेछ, दुईवटा क्षेत्रबाट पार्टी चलिरहेछ। हाम्रो बीजेपी हामीले जति पनि काम गर्नुपर्छ नरेन्द्र मोदीको नेतृत्वमा राखेर काम गर्नुपर्छ। अब चाहिँ हामीलाई चाहिँ नरेन्द्र मोदीले चाहिँ पूर्ण रूपमा चाहिँ कतिवटा हाम्रो योजनाहरू थियो, हेर्नुहोस् बङ्गालमा लागू भन्नु दिएन, हाम्रो युथ भाइलाई भागी भागी हिँड्नु पर्यो, यता पनि जानुपर्दछ उता पनि जानुपर्दछ। किन जाँदैछौँ हामीले आज? आज हामीले आफ्नो रोजीरोटीको लागि यताउतिको लागि घर फ्यामिलीलाई सोचेर हामी हिँड्दैछौँ पार्टीमा है। तर हामीले अहिलेसम्म हेर्नुहोस् यत्रो साल भइसक्यो, 2007देखिको लिएर आन्दोलनमा गऱ्यौँ, कति हाम्रो युवा भाइहरू उसमा शहीद भयो, तर हामीले केही पाएन, पायौँ कसैले युवाले? आज हेर्नुहोस् हामीले जति पनि राजनीति आउँछ यहाँ, जति पनि पहाडमा राजनीति चलिरहेको छ, त्यही मान्छे नै हामीले फेस भए देखिरहेका छौँ। यता पनि त्यही मान्छे भइ बसिरहेको छ, उता पनि त्यही मान्छे बसिरहेको छ। अब चाहिँ यो नरेन्द्र मोदीको भारतीय जनता पार्टीमा चाहिँ यो सबै सिस्टम छैन, किन भारतीय जनता पार्टीले चाहिँ पूर्ण रूपमा बङ्गालमा योपालि ममता सरकारलाई चाहिँ हराउने हामीले हर्चै हार्छ ऊ चाहिँ, किनभने 200 सिट चाहिँ हाम्रो पक्का हुनेछ। आज हामी युथ के हो, आज युथ हामी यस्तो टिम हो, युथले चाहिँ सारा विश्व संसारमा कि युथले चाह्यो भने आज हामीले के चाहिँ गर्नु सक्दैनौँ, नचाहिने चिजहरू पनि हामीले लिएर आएको सक्छौँ, हामी नै हो बलियो हुने। अब यिनीहरूलाई चाहिँ हामीलाई पहिला काँधमा बन्दुक राखेर हिँड्ने, अब यिनीहरूलाई चाहिँ हामीले बन्दुक राखेर हिँड्नुपर्छ, यिनीहरूलाई अगाडि बढाएर हिँड्नुपर्छ। अब हामी यिनीहरूको पछि लाग्नु हुँदैन, अब हामीले डराउनु काम पनि छैन युथलाई। म यति नै भन्न चाहन्छु कि डराउने काम छैन, अब हामी अगाडि जाउँ, हाम्रो आफ्नो अधिकार हो, हाम्रो पार्टी चुन्ने, हाम्रो नेतृत्व चुन्ने, हामीले जहाँ मन लाग्छ हामीले ती भोट हाल्न सक्छौँ, त्यो हाम्रो अधिकार हो है। त्यो हामीले अधिकार हाम्रोबाट छिन्नु सक्दैन, किन युथले काम गरेको भन्नुपर्छ। अब चाहिँ प्रत्येक जग्गामा हेर्नुहोस्, आज त्यो नालाको बाटोमा खाल्डा खनाउनुमा हामी त्यसपट्टि जानु हुँदैन, त्यसमा हाम्रो केही पनि छैन। किन जाने हामी नालाको काममा, किन जाने हामी बाटोमा? हाम्रो आफ्नो फ्युचर हेर्नु पऱ्यो नि त। अब त हाम्रो फ्युचर हेरौँ, हाम्रो भोलि भविष्यमा हाम्रो बालबच्चाले हामीले त्यो जग्गामा आओस्, तिनीहरू फ्युचर हेर्नुपर्छ। नरेन्द्र मोदीले कतिवटा योजनाहरू हामीले बङ्गालमा छोडिदिएको छ, त्यो बङ्गालमा लागु हुनु दिएन। ममता सरकारले आफ्नो त्यो केन्द्रको जुन चाहिँ हाम्रो उयोहरू छ योजनाहरू आफ्नो नाममा गरेर त्यो मैले ल्याएको भन्ने पारेको छ। आजको दिनमा हेर्नुहोस् कोभिड-19को टाइममा यत्रो भ्याक्सिन 7 लाखबाट भ्याक्सिन बङ्गालमा पस्यो, त्यो त हाम्रो GT 1 र GT 2ले त दिएको त होइन नि त। लाग्छ तपाईँलाई त्यो दिएको हो भनेर? धेरै मान्छेलाई थाहा छैन, तिनीहरूले चाहिँ आफ्नो ब्यानरमा टालेर हिँडेको छ, तर त्यो बङ्गालले दिएको होइन, त्यो त नरेन्द्र मोदीले दिएको हो नि त हामीलाई त। यस्तो दिनमा आन्दोलनको टाइममा पनि आजको दिनमा हेर्नुहोस्, दाजुले अब जतिजना मान्छेलाई अहिले यहाँ उयो गरेको छ है, उसले 3-3 वर्षमा बाहिर गयो, बाहिर गएर आयो, उसले के ल्यायो त? हामीले त केही देखेनौँ त। दुईवटा क्षेत्रमा एकअर्कामा लडाइँ पर्दैछ दाजुभाइहरू, दुईजनै आफ्नै मान्छे लडाइँ पर्दैछ। तर हामी अब तिनीहरूपट्टि जानु दरकार छैन हामीलाई, हामी दुई पैसाको लोभ गर्नु हुँदैन। अहिले हावा लागिरहेछ, त्यसमा नसुनिने युवालाई चाहिँ अब हामी अगाडि बढ्ने, सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ। नरेन्द्र मोदीको नेतृत्वमा राखेर उसको अनुसारमा काम गरेको हुनुपर्छ। जसले हाम्रो योजनाहरू हाम्रोपट्टि छ, युवाहरूलाई चाहिँ थुप्रो प्लानहरू पनि बनिएको छ अहिले।
थुप्रै कामको सोसलको कामहरू डल्लै जति पनि कामको क्षेत्र छ सबै नरेन्द्र मोदीले उहाँले तयार गर्नुभएको छ। पार्लियामेन्टमा हेर्नुहोस्, आज राजु विष्टज्यूले अहिलेसम्म कोही त्यस्तो हामीले देखेको छैनौँ, किन हाम्रो गोर्खा हितमा बोलिदिने ऊ मात्रै एउटा हो गोर्खा हितमा बोल्ने। पार्लियामेन्टमा गएर हाम्रो बगानको लागि, पहाडको लागि, 11 जनजातिको घोषणा सबको लागि उसले डल्लैलाई उहाँको लागि, पहाडको हामी युवाको लागि डल्लैले उहाँले पार्लियामेन्टमा गएर बोलिदिएको छ। तर हाम्रो आजसम्म हाम्रो यो मान्छेहरूले कहीँ पनि बोलेको देखेको छैनौँ हाम्रो लागि। खालि दुई पैसा दिएर यहाँ हिँड त्यहाँ हिँड, गाडी लिएर हिँड, ऊ हिँड, त्यो मात्रै गरेको छ। हामी त्यसमा त हाम्रो सिद्धान्त छैन नि त। अब हामीले त बुझ्नुपर्छ। अब हामीले चाहिँ यति पार्टी गरिसक्यौँ, अब हामीलाई चाहिँ सही मान्छे चुन्नुपर्छ, सही मान्छेलाई भोट हाल्नुपर्छ, सही हाम्रो युवाहरू चाहिँ अगाडि बढेर जाओस्, राम्रो भएर जाओस्, नराम्रो बाटोमा नहिँडोस्, हाम्रो फ्युचर चाहिँ हेर्नुपर्छ। अब त्यही भएर चाहिँ म जहिलेसम्म भन्दैछु, जति पनि आज हामीले हेर्नुहोस् यत्रो गठनहरू भइसकेको छ अहिले, किन 2021मा त हाम्रो पक्का ममता ब्यानर्जीले जित्छ र? योपालि लाग्छ हजुरहरूलाई? योपालि ममता ब्यानर्जीले जित्न सक्छ र पहाडमा? उसको सत्ता त योपालि त अब उसको त गयो। अब उसले त अब जति पनि यहाँ राजनीति चलायो, अब उसको राजनीति यहाँ चल्दैन अब, किनभने अब नरेन्द्र मोदीको बीजेपी चाहिँ अब पूर्ण रूपमा चाहिँ हाम्रो यो पहाड तराई डुवर्समा चाहिँ हाम्रो खेल्ने छ। योपालि खेल्ने अवश्य पनि छ नि त, किनभने हामीले चान्स पनि हामी सबैलाई दिनुपर्छ नि त, किन यहाँ पहाडमा त नरेन्द्र मोदीको नेतृत्व त चाहिन्छै चाहिन्छ। अब यिनीहरूले त।